भारतमा 38 जनालाई फाँसी, 11 जनालाई आजीवन कारावास। भारतको विशेष अदालतले 14 वर्ष अघि भएको एक श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई फाँसीको सजाय सुनाएको छ। अन्य 11 जनालाई आजीवन कैदको सजाय सुनाएको छ। सन् 2008मा अहमदाबाद बम विस्फोटमा 77 जना आरोपित थिए। तीमध्ये 49 जना दोषी ठहर भएका हुन्। 28 जनाले भने सफाई पाएका छन्। 13 वर्षदेखि चलेको सुनवाईको क्रममा 1163 जनाको बयान लिएको थियो र प्रहरी र कानून व्यवसायीहरूले 6000 भन्दा बढी प्रमाण जुटाएका थिए। अहमदाबादको विशेष अदालतमा न्यायाधीश अम्बालाल पटेलले 6762 पानाको फैसलामा 49 आरोपीलाई दोषी ठहर गर्दै सजाय सुनाएको भारतीय टेलिभिजन च्यानल आजतकले जनाएको छ। आतंकवादको आरोपमा एकसाथ 49 जनालाई पहिलो पटक दोषी ठहराएको समाचारमा उल्लेख छ। सन् 2008 को जुलाई 28-26 तारिकको दिन अहमदाबादको मणिनगरमा भएको बम विस्फोटमा 49 जनाको मृत्यु भएको थियो भने 200 बढी घाइते भएका थिए। उक्त विस्फोट इन्डियन मुजाहिदिनले गराएको प्रहरी अधिकारीले जनाएको छ। यो घटनामा मृत्यु भएका परिवारलाई सदस्यलाई 1 लाख, गम्भीर घाइतेलाई 40,000 र सामान्य घाइतेलाई 25,000 रुपियाँको दरले राहत दिन पनि अदालतले आदेश दिएको थियो। अब आउनु अर्को समाचारतर्फ लागौँ। एमसीसी सङ्कट बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट्ने अमेरिकी राजदूतले एमसीसीलाई लिएर सत्ता गठबन्धन बीच एमसीसीको विरोधमा प्रदर्शन बानेश्वर तनावग्रस्त। सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले शुक्रबार बानेश्वरमा प्रदर्शन गरिरहेका छन्। सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले बानेश्वरमा प्रदर्शन गरिरहेका छन्। नाराबाजीसहित माओवादी र निकट अखिल क्रान्तिकारी र नेकपा माओवादी समाजवादी निकट अनिरा बेसुली नाराबाजी गर्दै एमसीसी विरुद्ध प्रदर्शन गरिरहेका छन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै नाराबाजी गरेर टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड अस्त्र ग्यास समेत प्रहार गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। एमसीसीलाई लिएर सत्ता गठबन्धन बीच तीव्र मतभेद भइरहेका बेला बुधबार बेलुका नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। बुधबार दिउँसो बसेको संसद बैठकमा एमसीसी पेश हुन नसकेपछि एमसीसीको दाता मुलुक अमेरिकी राजदूत बेरी देउवासँग छलफलका लागि बालुवाटार पुगेका थिए। बुधबार दिनभर एमसीसीलाई लिएर देशव्यापी प्रदर्शन भएको थियो। प्रदर्शनमा सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी नै उत्रिएको अवस्थामा एमसीसीको पक्षमा काङ्ग्रेस एक्लै परेको छ। यो अवस्थामा एमसीसी पास गराउने सम्भावित विकल्प र रणनीतिबारे बेरीले प्रधानमन्त्री देउवासँग छलफल गरेको स्रोतले जनाएको छ। सत्तारूढ दलभित्रै एमसीसीलाई लिएर सहमति जुट्न नसकेपछि संकटमा परेका देउवाले सम्भावित विकल्पबारे राजदूत बेरीसँग छलफल गरेको स्रोतले जनाएको छ। अमेरिकाले यही फेब्रुअरी 28 फागुन 16सम्म एमसीसी संसदबाट पास नगरिएमा फिर्ता लैजाने र त्यसले दुई देशबीचको सम्बन्धमा पनि जटिलता आउन सक्ने चेतावनी पटक पटक दिइसकेको छ। फेब्रुअरी 28सम्म पास नभएमा आगामी मार्चमा बसी एमसीसीको बैठकले नेपाललाई दिन लगाएको सहायता परियोजना फिर्ताको निर्णय लिने चेतावनी अमेरिकाले दिइसकेको छ। यो अवस्थामा देउवाले बुधबार संसदमा एमसीसी लैजाने कोसिस गरेका थिए। बुधबारको प्रतिनिधि सभा कार्य व्यवस्था समितिमा कानून मन्त्री दिलेन्द्र बडुले एमसीसी टेबल गर्ने प्रस्ताव सभामुख अग्नि सापकोटासँग गरेका थिए। तर त्यो बैठकमा पनि काङ्ग्रेस मात्रै एमसीसीको पक्षमा देखेर सहमति नजुटाउँदा सभामुखले त्यसबारे कुनै निर्णय लिन कानून मन्त्री बडुले भोलि शुक्रबार एमसीसी संसदमा टेबल हुने बताइसकेका छन्। यता अमेरिकाले एमसीसीमा थप समय दिन नसकिने अडान लिएपछि देउवाले शुक्रबारसम्म संसदमा टेबल गर्न बताइसकेका छन्। तर उनले एमसीसी संसदमा टेबल भए पनि पास हुन नसक्ने कुरा बिहिबार बालुवाटारमै अर्जुन सिंह केसीको किताब विमोचनका क्रममा बताएका छन्। यो भेटेका क्रममा देउवाले राजदूत बेरीसँग एमसीसीलाई फेब्रुअरी 28 पछि समय थप्न सकिने नसकिने बारे पनि चासो राखेको बताएको छ। एमसीसीलाई लिएर पाँच दलीय गठबन्धन मध्ये माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र जनमोर्चा एकातिर देखिएका छन् भने काङ्ग्रेस मात्रै संशोधन नगरी पास गर्ने पक्षमा छ। यसले काङ्ग्रेस नेतृत्वको गठबन्धन नै धरानमा परेको छ। राजदूत बेरीसँगको छलफलपछि बिहिबार बिहान बालुवाटारमै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच वार्ता भएको छ। यो वार्तापछि दिउँसो 3 बजेका लागि बोलाएको पाँच दलका शीर्ष नेताले बैठक अपराह्न 5 बजेसम्मका लागि सारिएको छ। यो बैठकमा पनि देउवाले एमसीसी संसदमा टेबुल गर्न अन्य चार दलसँग सहयोग माग्नेछन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रमुख सचेतक देव गुरुङले गठबन्धनको कुनै एउटा दलले जबरजस्ती एमसीसी संसदमा लगेमा सहयात्रा टुङ्गिने बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। कारण अवैधानिक बन्न पुग्नु भएको छ। दूतावासले यसबारेमा सक्दो पहल गरिरहेको कार्कीले बताएका छन्। तर यसमा पनि निश्चित सीमा हुन्छ। कार्कीले भनेका छन्, हामीसँग 500 भन्दा बढी यस्ता श्रमिक हुनुहुन्छ। दूतावासले यस सम्बन्धमा अध्यागमन अधिकारीसँग कम्तीमा एउटा काउन्टर खुल्ला राखेमा श्रमिक वा रोजगार दाताले एक्जिट मेमो प्राप्त गर्न सक्ने र जसले गर्दा उनीहरूले निश्चित अवधिमा देश छोड्न सक्ने भन्दै अनुरोध गरिएको बताएको छ। थुप्रै नेपाली घर जान चाहे पनि बाध्यतावश कामलाई जारी राखेको बताएको छ। द्वितीय सचिव कार्कीका अनुसार कतिपय नेपाली परिवारमा अत्यावश्यक काम पर्दा समेत एक्जिट मेमो प्राप्त नगरेकै कारण अड्किएका छन्। ती नेपाली तनावपूर्ण स्थितिमा रहेको बताएको छ। ती नेपालीले मलेसियामा आफूहरूले कडा परिश्रम गरेकाले उनीहरूलाई आफ्नो देश फर्कने वातावरण मिलाइदिनु पर्ने कार्कीको भनाइ छ। एक फरक प्रसङ्गमा कार्कीले हालसम्म 40 नेपालीले मलेसियाको कोभिड-19को कारण ज्यान गुमाएको बताएका छन्। मृतक मध्ये कतिपयले अन्त्येष्टि खर्च रोजगारदाताले बेहोरेको र बाँकीको दूतावासले बेहोरेको बताएको छ। त्यस्तै पहिचान गर्न नसकिएकाले कतिपय शवहरू अझै मर्च्युरीमै रहेको बताएको छ। अवैधानिक श्रमिकहरूको पहिचानमा समस्या भएको कार्कीले बताएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। माओवादी एमसीसीको विपक्षमा जबरजस्ती अघि बढाई सरकार छाड्ने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा अगाडि बढाउन नसक्ने बताएको छ। यदि सरकारले जबरजस्ती अघि बढाए सत्तारूढ गठबन्धन तोड्ने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्ने तयारी गरेको छ। यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङ भन्छन्, एमसीसीमा रहेका समान शर्तहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याएर विपक्षमा मतदान गर्ने निर्णय भएको छ। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै माओवादीले यो अवस्था कुनै पनि एजेन्डामा अघि बढ्न नसक्ने बताएको छ। एमसीसीमा राष्ट्रिय सहमति नजुटिकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुटाउनुपर्छ। कमसेकम सरकारमा रहेका दलहरू बीचमा सहमति हुनुपर्छ। उनले अघि भने, सरकारले जबरजस्ती गर्न खोज्यो भने सहमति बिना गर्ने सरकारले गठबन्धन तोड्ने कुरा हुन्छ। गठबन्धन तोडेर गएपछि सरकारमा रहने कुरा सायद आउँदैन। अब आउनु अर्को समाचारतर्फ लागौं। एमसीसी संसदमा पुग्न लागेको हल्लाले बुधबार देशैभरको माहौल तातियो। केही साना राजनीतिक दलले नेपाल बन्दको घोषणा गरे। केही राजनीतिक दलहरू नयाँ बानेश्वर स्थित संसद भवनतिर आन्दोलन गर्न थाले। एमसीसी विरुद्ध आन्दोलन चर्किन थालेकै बेला माओवादी केन्द्रको संसदीय दलको बैठक बस्यो र एमसीसीलाई बलजफ्ती टेबल गरेर सरकार छोड्ने निर्णय गर्यो। सो निर्णय लगत्तै प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगे। छलफलमा प्रचण्डले एमसीसी उत्पन्न परिस्थिति जटिल रहेको भन्दै एमसीसी टेबल गर्ने योजना तत्कालका लागि थाती राख्न आग्रह गरे। माओवादी केन्द्रका एक नेताका अनुसार देउवा एमसीसी सम्झौतालाई टेबल गराई छाड्ने अडानमा छन्। हाम्रो अध्यक्षले अहिलेको परिस्थिति एमसीसी अनुकूल नभएकाले यसलाई अहिले रोक्यौं भन्नुभयो। ती नेताले नेपाल खबरसँग भने प्रधानमन्त्री पेश गरेर जाने, जे हुन्छ संसदमै हेरौँला भन्नुभएछ। प्रचण्डले आफ्नो पार्टीको दलको बैठकले गरेको निर्णयबारे देउवालाई जानकारी गराएको उनको सचिवालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री देउवा अन्तिम पटक गठबन्धनको बैठकमा छलफल गर्न राजी भएका हुन्। फागुन 5 गते दिउँसो 3 बजे गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल हुनेछ। माओवादी केन्द्रले आफ्ना नेताहरूलाई भोलि बस्ने गठबन्धनको बैठक अन्तिम हुने र कुनै पनि बेला सरकार छोड्ने निर्णय हुन सक्ने भएकाले तयारी रहन सन्देश दिएको छ। एमसीसी सम्झौतालाई सदनमा टेबल गर्ने कुराकानी काङ्ग्रेसपछि नहटे माओवादी सरकारबाट बाहिरिने नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवन राम श्रेष्ठले गठबन्धनभित्र नयाँ समझदारी बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय परिस्थिति प्रतिकूल भएको प्रमुख वर्तेपछि एमाले संसद अवरुद्ध गरिरहेको बेला काङ्ग्रेसले गठबन्धन तोड्ने गरी एमसीसीलाई संसदमा टेबल गर्न हुँदैन। श्रेष्ठले भने भोलिको गठबन्धनको बैठकमा नयाँ समझदारी गरेर जाने प्रस्ताव गर्छौं। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। रोइट्सलाई बताए अनुसार मृतक फौजिया र अहमदले सन् 2020मा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाहका कारण दुई परिवारबीच टकराव पैदा सुरु भएको थियो। फौजियाका पिता मन्जुर हुसेन छोरीको वैवाहिक सम्बन्ध विरुद्ध थिए। सोही कारण उनले परिवारका साथै सदस्यलाई जिउँदै जलाएको प्रहरीको निष्कर्ष छ। पाकिस्तानमा हरेक वर्ष करिब 1000 भन्दा बढी यस्तै प्रकृतिका घटना हुने गरेको मानव अधिकारको एक रिपोर्टले देखाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वैवाहिक बलात्कारमा श्रीमानलाई 3.5 वर्ष जन्म कैद। वैवाहिक बलात्कारका आरोपित एक व्यक्तिलाई उच्च अदालत दिपायलले 3 वर्ष 6 महिना कैद सजाय हुने सुनाएको छ। गर्भवती श्रीमतीलाई कुटपिट र यातना दिँदै बलात्कार गरेको अभियोगमा सोमबार उच्च अदालत दिपायलले अछामका 25 वर्षका युवकलाई 3 वर्ष 6 महिना कैदको फैसला गरेको छ। अछामकी एक महिलाले श्रीमानले बहुविवाह गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। सो अभियोगमा जिल्ला अदालतले श्रीमानलाई धरौटीमा छाडेको थियो। त्यसपछि श्रीमानले आफू विरुद्ध मुद्दा गरेको आक्रोशमा तेरो जिन्दगी बर्बाद बनाएर छाड्छु भन्दै शारीरिक र मानसिक यातना दिनु सुरु गरेका पीडितको भनाइ छ। त्यस्तै क्रममा 2077 असोज 23 गते सुतिरहेको अवस्थामा आफूलाई बलात्कार गरेको भन्दै महिलाले श्रीमान विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत अछाममा पीडितका साक्षीका रूपमा छिमेकीहरूले जबरजस्ती करणी भएपछि गुहार मागेको भनी बयान दिएका थिए। तर युवकले भने सहमतिमै यौन सम्पर्क गरेको बयान दिएका थिए। 2077 माघ 26 गते जिल्ला अदालत अछामले पीडितले जबरजस्ती करणी गरेको भन्ने बकपत्र गरे पनि जबरजस्ती करणीको कसुर स्थापित हुने प्रमाण नरहेको भनी पीडितका श्रीमानलाई सफाई दिएको थियो। सोमबार उच्च अदालत दिपायलका मुख्य न्यायाधीश टेक नारायण कुँवर र न्यायाधीश जगत बहादुर थापाको इजलासले जिल्ला अदालतको उक्त फैसला उल्ट्याउँदै गर्भवती श्रीमतीलाई बहुविवाहको उजुरी दिएको रिसको झोकमा कुटपिट गरी यातना दिई जबरजस्ती करणी गरेको तथ्य जाहेरी दरखास्त पीडित र साक्षीको बकपत्र एवं शारीरिक परीक्षण लगायतका प्रमाणबाट पुष्टि भएको भन्दै विद्यमान कानून अनुसार एउटा कसुर गरी सजाय पाएकोमा कुनै व्यक्तिले पुनः अर्को कसुर गरेमा पछिल्लो पटक गरेको सजायको दोब्बरसम्म थप सजाय हुने भएकाले यस मुद्दामा 3 वर्ष 6 महिना कैद तोकिएको उच्च अदालत दिपाईले जानकारी दिएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मन्त्री आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल भएको छ। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका छन्। आलले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका मुख्य स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले।